के अरे भाइ?
Happy birthday to you. 80 वर्षको उमेरमा कसरी मेन्टेन गर्नुभएको छ यो जिउ?
ए भुवन दाइ नमस्कार है, यहाँ अगाडि चस्मा, कालो चस्मा पनि केही नदेखेको रहेछ।
ल भाइ, त्यति हो।
तपाईँले छ नि आजको दिनमा एउटा कुरा स्पष्ट क्लियर कट बताइदिनुहोस्। यो असार 15 को बेला खेती गर्ने बेला, मुरी फलाउने बेला, मानो रोपेर मुरी फलाउने बेलामा किन मान्छेले चाहिँ अल्मलाउनु भएको छ? किन अल्मलाउनु भएको यसरी?
मेरो आमालाई बुवालाई गएर सोध्नु जानुहोस् उतैतिर।
जति उमेर ढल्के पनि युवतीको ताती, जति ताती लागे पनि हाम्रै भाउजू जाति।
पर जाउँ।
एकछिन भन्नुहोस्, तपाईँलाई छ नि एउटा आरोप लागेको छ, तपाईँले एउटा आरोप लागेको छ, जनता जान्न चाहन्छ।
झन्। ए बाबु।
अहिले तपाईँहरूसँग बिदा लिन चाहन्छु। Okay bye.
श्रेष्ठ हुन्, सुवेदी हुन्, तर उनको नाम चाहिँ यमन हो। आदरणीय मदन कृष्ण श्रेष्ठज्यूका सुपुत्र, यशोदा सुवेदीका सुपुत्र यमन श्रेष्ठलाई म मञ्चमा अनुरोध गर्दछु। हुन त यमन भन्नासाथ हामी दुईटा मात्रै चिज सम्झिन्छौँ, एउटा अफ्रिकाको हिंसाग्रस्त देश यमन र अर्को एसियाको शान्त देश यमन। हामी त्यही देशका बासिन्दा हौँ। प्लिज।
हे हे पार्टी चलिरहेछ, सँगै बसी छ अहिले सेल्फीको जमाना। Thank you.
गतिविधिमा संलग्न एकजना पत्रकारलाई सम्मानको लागि निमन्त्रणा गर्दैछु। उहाँ हुनुहुन्छ पत्रकार, चलचित्र निर्देशक, चलचित्रकर्मी विजय रत्न तुलाधर। उहाँलाई म यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ आउँदा आउँदै समयको सदुपयोग गरेँ। कपाल फुले पनि मान्छेको मन रङ्गीन हुनुपर्छ।
किरण केसीजी खै? किरणजी,
ऋषिको स्वरमा को आयो फेरि?
Rishi, do you know I'm Rishi? Kiranji,
अब ऋषिले बोल्नु म के सक्छु अब ऋषिसँग? को आयो?
तपाईँ एकछिन जानुहोस्। Happy birthday to you, happy birthday to you. कसरी मेन्टेन गर्नुभएको छ 80 वर्षमा यो जिउ? जनता जान्न चाहन्छन् के भइरहेको छ?
के अरे भाइ?
Happy birthday to you. 80 वर्षको उमेरमा कसरी मेन्टेन गर्नुभएको छ यो जिउ?
अनि यो भाइ कहाँबाट आयो? ए भाइ को तिमी कहाँबाट आयो, के हो कसो हो?
जनता
यो 80 वर्ष भन्छ, भर्खरै यत्रो सारा पत्रकारहरूको अगाडि भनिरहेको छु 59 वर्ष पुगेर साथीलाई भन्छ, तिमी 80 वर्ष भन्छौ।
नेपाली ढाँट्छन्, हामीलाई थाहा छ।
भाइ यो त ठिक छ भाइको,
ठिक छ, किडनी ठिक छ, ठिक छ।
ठिक छ।
आजको दिनमा तपाईँसँग म धेरै बेर कुराकानी गर्न चाहन्न, धेरै समय लिन चाहन्न।
ऋषि कमलाको नाता हो क्या?
जनता जान्न चाहन्छ भनेपछि ऋषि नभए को हुन्छ? बस्नुहोस्, बस्नुहोस्। किरणजी, तपाईँ रातो मकै हो कि चिकन चिल्ली? मान्छेलाई किन दोधार पार्नुहुन्छ? एउटा कुरा भनिदिनुहोस्, जनता जान्न चाहन्छन् स्पष्ट क्लियर कट आजको दिनमा।
यो भाइले त नराम्रो चाट्नु थाल्यो यार मलाई त। ए भाइ म पहिले राता मकै हो, अहिले चाहिँ चिकन चिल्ली
कसरी हुन्छ दुईटै एकैजना?
भयो। पहिले आजभन्दा एक डेढ वर्ष अगाडि राता मकै भन्ने थियो भनेर मैले
हुँदैन कि भेज हुन्छ कि नन भेज हुन्छ?
होइन नन भेज, अनि पार्टीमा मैले नन भेज पनि राखेको छु, भेज पनि राखेको छु भाइ।
एउटा भन्नुहोस्। Thank you so much. उसो भए यसैको लागि आएको म।
हो।
तपाईँले छ नि आजको दिनमा यति राम्रो कार्यक्रम गर्नुभयो, आफ्नो बर्थडेमा किन स्पोन्सर? तपाईँसँग पैसा थिएन?
यो भाइलाई खतम पार्ला यार मलाई।
स्पोन्सर किन? स्पोन्सर किन?
स्पोन्सर किनभने
सबैभन्दा पहिले गाडी चढ्ने कलाकार, धनी कलाकार कति बिघा रे? मनोजजी भन्दै हुनुहुन्थ्यो 30 बिघा, 30 हो कि 300 बिघा। यति धेरै धनी मान्छे किन गरेको स्पोन्सर चाहिँ किन भन्नुहोस्?
ले किन यो गरेको भनेर भनिरहेको छु।
आजको दिन भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
मलाई बोल्न दिने कि तिमी माथि बोल्ने हो भाइ?
त्यसो भए
मलाई माया गर्ने भाइ, तपाईँहरूको बर्थडेको लागि म लुगा फाटो सुन औँठी गहना केही हाल्दिनँ।
माया गर्ने।
तपाईँहरूको यो रेस्टुरेन्टमा यहाँको खानेकुराहरूमा मलाई पनि अलिक केही गरिदिनुहोस् है भनेर सदाशय देखाउने साथीभाइहरूको स्पोन्सर लिएको हो।
उसो भए तपाईँले त्यसो गर्नुभयो, तपाईँले मेरी बासै छोडेर किन ब्रेक फेलमा जानुभयो? जनता जान्न चाहन्छन् आजको दिनमा।
यो भाइको त खुसी खुसी रहेछ नि। के अरे?
तपाईँले मेरी बासै
बनेको
उसो भए ट्याटु हान्नु भएछ जिउमा, कहाँ कहाँ हान्नु भएको छ ट्याटु? आजको दिनमा छ नि
यो ट्याटुको विषयमा मैले के भन्नुपर्ने भयो त?
ज्येष्ठ नागरिकको परिचय पत्र लिने बेलामा तपाईँले ट्याटु किन हान्नुभयो? के तपाईँले राजेश हमाललाई, भुवन केसीलाई टक्कर दिन खोज्नु भएको आजको दिनमा? तपाईँले आफ्नो फिल्म आफै खेल्दै हुनुहुन्छ।
के अरे
तपाईँले छ नि ट्याटु हानेर आजको दिनमा भुवन केसी, राजेश हमाललाई टक्कर दिन खोज्नु भएको हो? आफ्नो फिल्म आफै खेल्दै हुनुहुन्छ तपाईँ। जनता जान्न चाहन्छ, स्पष्ट क्लियर गरेर बताइदिनुहोस्।
भुवन केसी राई समाल भनेको नेपालको मूर्धन्य स्रष्टाहरू हुन्, उनीहरूलाई मैले त शिर झुकेर नमस्ते गर्नुपर्छ। म किरण, तपाईँले मलाई 80 वर्ष पनि भनिरहनु भएको छ, ह्यान्डसम पनि भनिरहनु भएको छ, तपाईँले के देख्नुभयो त?
ह्यान्डसम भनेको छैन, तपाईँले आफै भन्नुभयो, ह्यान्डसम आफै थप्नुभयो।
ए मैले आफूले भने अब यो ट्याटु चाहिँ मेरो सोख हो।
सो
म तास खेल्दिनँ, म स्मोक गर्दिनँ, म अल्कोहल खान्न,
ढाँट्नुभयो, फिल्ममा धेरैचोटि देखेको छु।
फिल्ममा गरेँ होला, तर यो मेरो सोख हो।
ए
धेरै वर्ष अगाडि यो फिल्म क्षेत्रमा लागेपछि करिब 2-4 वर्षपछि मैले यो टाटु बनाएको हो। अब आज छोटो लुगा लाएर गएर मात्रै देखायो हो तपाईँले, होइन जहिले फुल लुगा लाएर हिँड्दै देख्नुहुन्थेन, आज हाफ लुगा लाएर भएको कारणले देखायो तपाईँले।
तपाईँले छ नि आजको दिनमा एउटा कुरा स्पष्ट क्लियर कट बताइदिनुहोस्, यो असार 15 को बेला खेती गर्ने बेला, मुरी फलाउने बेला, मानो रोपेर मुरी फलाउने बेलामा किन मान्छेले चाहिँ अल्मलाउनु भएको छ?
त्यति हो।
किन अल्मलाउनु भएको यसरी?
मेरो आमा र बुवालाई गएर सोध्नु जानुहोस् उतैतिर। मेरो आमा र बुवा अहिले स्वर्गमा हुनुहुन्छ, उहीँ गएर सोध्नु जानु। उनीहरूले जन्माइदियो मलाई,
सकिँदैन कलाकारसँग। उसो भए
मैले निवेदन हालेर जन्मिया त होइन नि।
असार 15मा चाहिँ किन जन्मिनु भयो त्यसो भए तपाईँ मान्छेलाई अल्मलाउनलाई?
के अरे
असार 15मा चाहिँ किन जन्मिनु भयो मान्छेलाई अल्मलाउनलाई? दही चिउरा खाने छोडेर
मैले त्यही भएर त नि मैले निवेदन हालेर असार 15 गते फलानु त्यो गते जन्मिनु पऱ्यो भनेर निवेदन हाले होइन नि।
यस्तो
तिमीलाई धेरै
पक्नुहोस्।
के भइरहेको छ?
फेरि अर्को कुरा आयो।
तपाईँले एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्।
भाइ, यो त मैले
तपाईँलाई छ नि एउटा आरोप लागेको छ, भुवन केसी,
के आयो,
पत्रकारहरू को यो हट्नु त पर जाऊ।
एकछिन पक्नुहोस्।
ल झन् ल।
तपाईँलाई छ नि एउटा आरोप लागेको छ, तपाईँले एउटा आरोप लागेको छ, जनता जान्न चाहन्छ
ए बाबा, कस्ता खालका पत्रकारहरू नि
के आयो, के आयो?
भुवन केसी र किरण केसी SHE सीतिर धेरै आँखा लाउँछ भन्छन्, जनता जान्न चाहन्छ के हो कुरा?
अनि यो आँखा भन्ने खालि केटाहरूले मात्रै हेर्नलाई बनायो हो त?
होइन, अलिक बढी नै
अनि केटाहरूलाई मात्रै हेर्नु बनायो भने हो होइन त केटाहरूले त हेरिन्छ, तर म पोजिटिभ तरिकाले हेर्छु, भुवन केसीले पोजिटिभ तरिकाले हेर्छ।
यो किरण भाइ, यो किरण भाइ यस्ता जालो पत्रकारहरू हुन्छ।
कसलाई चापो भन्दै हुनुहुन्छ?
यो भाइ त यो खुसियार चाहिँ के के कहिले टाटु सोध्छ, कहिले के केहरू भन्छ।
उठाउनु त ल, यो राख्नु त, अलि यसो ए
ल यो के ल्यायो बाबु?
के छ यसमा? यसमा के छ?
कस्तो कत्रो खालको गिफ्ट ल्याइदिए
झन् बिहानै झन् बर्थडे विस गर्नु पऱ्यो भने रातभरि गर्लफ्रेन्डसँग फोन गरेर मोबाइल हेरेर बसेको छु। आँटो
होइन शिवरी भाइ, तपाईँले त म हिजो बेलुकै फोन गरेको थिएँ त,
त्यस्तो पनि हुन्छ। कटु ल्याउनुहोस् त खुर्कोसँगले।
हतियार, हतियार
कटु ल्याउनु हो?
यो चाहिँ नि हतियार, त्यो चाहिँ नि अब यो असार 15मा चाहिँ होली जानु पऱ्यो नि। तपाईँ र मेरो लक्की कटु छ नि त्यो कार्यक्रममा लाउने।
ए म र शिवरी भाइले टुरमा गयो बेला मैले चाहिँ जहिले नि एउटा कटु लाउने, उहाँले चाहिँ जहिले नि एउटा झोला बोक्ने, त्यही भने हो।
हो त्यो कटु ल्याउनु पऱ्यो क्या। हो त्यही कटु ल्याउनु पऱ्यो क्या।
कहाँ ल्याउने यो कटु? कटु मात्रै होइन, पेन्टी लाएको छु अहिले त।
वाक्क मुख जस्तो लाग्यो नि त, खतम भयो नि त। अब यसो गरौँ नि त, यो फेरि बिरालोले बाटो काटेर
के गर्नु त भाइ?
बिचमा
पत्रकार कहाँबाट आयो अरे?
यो बिरालोले बाटो गरेको छ, त्यत्तिकै प्रश्न सोधिरहन्छ।
यस्तो
यो ऋषि धमाला भाइको एक्टिङ चाहिँ पुरा राम्रो गर्दो रहेछ यार।
होइन, सेम सेम हो।
मान्छे बोकाइसक्यो कि यहाँ के काटौँ नि त ल। ए भुवन दाइ नमस्कार है, यहाँ अगाडि चस्मा, कालो चस्मा पनि केही नदेखिँदो रहेछ।
ल भाइ, तपाईँहरूले यहाँ बसेर फोटो खिचिदिनुहोस्, आउनुहोस् यार, कस्तै राम्रो फोटो बनाएर हेर्नु त।
ल हेर्नु, यसो के काट्नु पऱ्यो नि त। यो रेडियो अनि यहाँ सर पनि आउनु भएको छ क्या, कता हो केही देखिन्न त। ल रेडियो
Amit sir, Amit Adhikari sir, Holi
ल देखिनै छोड्यो त। यो पत्रकारले ल्याएको यति गऱ्यो नि तपाईँलाई।
वाक्कै बनायो नि।
यस्ता चाहिँ बिरालोले बाटो काटेर शुभकामना यस्ता पत्रकार फिल्ममा बोलाउनु भएको थियो तपाईँले।
बोलाएको थिएँ म।
खोजमूलक पत्रकारिता, खोजमूलक पत्रकारिता यसरी नै आउँछ, थाहा नै नपाइकन आफै आउने।
आज मैले दही खानेकुरा राम्रो ल्यायो भन्छ नि, त्यही चिने आयो भाइ।
ए त्यो भएर खानाको लागि पनि यसरी दौडेर आउँछन् हेर्नु त। ल अब यहाँनिर सबैजना मिलेर केक काट्नु, हतियार खोइ हतियार। ल रेडियो।
Happy birthday to you, happy birthday to
ल यहाँ मार्के दाइ पनि आउनुभएको रहेछ है।
यो चाहिँ क्रेडिट, यो गीतको कम्पोजको क्रेडिट गोज टु
ल राजा राजेन्द्र पोखरेल।
राजा।
यो कारण के काट्ने
के गर्ने?
भाउजूहरूले बनाएर ट्र्याक्टरको
ओहो
दाइ नमस्कार।
ल, अर्को कार्यक्रम सुरु गरिहाल्नु।
धेरै तपाईँले नेपाली चलचित्र आकाशमा 35 वर्षदेखि एउटा नक्षत्र बनेर कलाकार, निर्माता, निर्देशक र गीतकारको रूपमा पहिचान बनाउन सफल हुनुहुन्छ। भन्नुभएको तपाईँ जस्तो सरस्वतीको वरद पुत्रलाई सम्मान गर्न पाउँदा सुन्दा काउकुती लाग्छ, काउकुती मात्र होइन रोग आलस्य भाग्छ। जति उमेर ढल्के पनि युवतीको ताती, जति उमेर ढल्के पनि युवतीको ताती, जति ताती लागे पनि हाम्रै भाउजू जाति। जय जन्म जय जननी जय जन्म दाई, जय जन्म जय जननी जय जन्म दाई, कोटी कोटी कामना छ किरण केसीलाई। यसका साथसाथै अब यो कार्यक्रम यही समाप्त हुनुभन्दा पहिला पुनः आजका नायक स्रष्टा किरण केसीले यहाँलाई धन्यवाद दिनुहुन्छ। त्यस पछाडि अन्त्य हुन्छ र पछाडिपट्टिको पेट पूजाको कार्यक्रम सुरु हुन्छ। धन्यवाद।
किचकिच र बिना अवरोधको साथ तपाईँको ड्राइभिङ सफल रह्यो। हामीले माथि लेखेको थियौँ चलचित्रमा हास्य व्यङ्ग्य। यदि चलचित्रमा हास्य व्यङ्ग्य नभइदिएको भए छक्का पन्जा नेपालकै इतिहासमा सर्वाधिक लोकप्रिय र सर्वाधिक दर्शकहरूको रुचिभित्र पर्दैन। यति मात्रै भन्छु र आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब केही छिनपछि हाम्रो त्यहाँ दही चिउराको ऊ खोलिएको छ, त्यहाँ गएर सहभागी भइदिनु होला। अर्को वर्ष फेरि भेट गर्ने बाचा गर्दै अहिले तपाईँहरूसँग बिदा लिन चाहन्छु।